उक्लिनु मिल्छ? मिल्छ। कहिले बनाएको? हाम्रो आफ्नो समाजबाट।
धन्यवाद पत्रकार भाइहरू। यो हाम्रो ऐतिहासिक ज्यामरुककोट मन्दिर जो 1245देखि 1545सम्म थापा राज्य र त्यसपछिको मल्लकालीन राज्य स्थापना भएको हाम्रो ज्यामरुककोट ऐतिहासिक ज्यामरुककोट, हाम्रो ज्यामरुकोटको लागि यो शान। र हामी यो ज्यामरुककोट मन्दिरमा पर्यटकीय स्थल निर्माण गर्नको लागि हामी जनप्रतिनिधि निर्वाचित भएदेखि यो ज्यामरुकोटमा निरन्तर हामीले लगानी गरेका छौँ। बेनी नगरपालिका वार्ड नम्बर 2 को कार्यालयबाट पनि हामी चाहिँ निरन्तर बजेट चाहिँ विनियोजन गरेका छौँ। सुरुदेखि हामीले यसको लक्ष्य यो मन्दिरलाई संरक्षण गर्ने र यो मन्दिरमा भगुन्डे ज्यामरुकोटको भगुन्डेदेखि ज्यामरुककोट मन्दिरसम्म र फापरखेतको कन्थराज थानदेखि चाहिँ ज्यामरुककोट मन्दिरसम्म पदमार्ग निर्माण गर्नको लागि हामीले डिपिआर तयार गऱ्यौँ। डिपिआर तयार गरे अनुसार प्रदेश सरकारको भौतिक मन्त्रालय पूर्वाधार मन्त्रालयबाट हामीलाई सुरुमा चाहिँ 15 लाख रुपियाँ चाहिँ पदमार्ग निर्माणमा विनियोजन भएको थियो र हामीले वडाबाट कर्मागत गरेर हामीले 21 लाखमा चाहिँ भकुन्डेदेखि यो ज्यामरुककोट मन्दिरसम्मको 315 मिटर चाहिँ हामीले पदमार्ग निर्माण सम्पन्न गरेका छौँ रेलिङसहित। र अहिले चाहिँ हामीले नगरपालिकाबाट विनियोजित गरेर कन्थराज थानदेखि चाहिँ यो ज्यामरुककोट मन्दिरसम्मको पदमार्ग निर्माण चाहिँ चरणमा छ। यो वर्ष हामीले यसलाई चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो पनि 300 मिटर पदमार्ग निर्माण हुँदैछ र अहिले चाहिँ यो वर्षको यो आर्थिक वर्षको 10 लाख रुपियाँको बजेटबाट हामी चाहिँ बाटो निर्माण हुँदैछ र बाँकी चाहिँ आगामी वर्ष हामीले 8 लाख रुपियाँ विनियोजन गरेका छौँ। यो 8 लाख रुपियाँबाट हामीले यो 300 मिटर बाटो सम्पन्न गर्दैछौँ र हामीले प्रदेश सरकारमा यो मन्दिर निर्माणमा, यो हाम्रो ऐतिहासिक कोट मन्दिरमा भौतिक रूपमा यहाँको मन्दिर निर्माण गर्नको लागि हामीले डिपिआर तयार गरेर हामीले प्रदेश सरकारलाई चाहिँ माग गरे अनुसार यो मन्दिर अहिलेसम्म निर्माणको लागि प्राप्त भएको छैन र यहाँको विविध चाहिँ कार्यक्रमहरूलाई हामीले सम्पन्न गरेका छौँ। वडाबाट यो कोट मन्दिरको चाहिँ घेराबार, यहाँभित्रको चाहिँ पदमार्गहरू, मठ मन्दिरहरू, यहाँको चाहिँ कोट मन्दिर चाहिँ पुरानो जीर्ण भएको हुनाले यसलाई चाहिँ मर्मत र छाना छाउने चुइनेहरूलाई चाहिँ मर्मत गर्ने काम सम्पन्न भएको छ। र हाम्रो लक्ष्य चाहिँ हामी ज्यामरुकोटवासीहरूको लागि एउटा पर्यटकीय स्थल निर्माण गर्न हामी चाहिँ आतुर छौँ र यो आन्तरिक र बाह्य पर्यटन प्रवर्धनको लागि र नेपाल सरकार, सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारबाट यसलाई चाहिँ हामीले ठाउँ ठाउँमा प्रत्येक आफ्नो चाहिँ निकायमा माग गरेका छौँ। त्यो अनुसार आशा छ हामीले यो ज्यामरुकोटको ऐतिहासिक कोट मन्दिर जो हाम्रो चाहिँ पूर्व यो के अरे 2224 राज्य राजाले राज्य गरेको स्थान, यसलाई चाहिँ हामी एउटा ज्यामरुकोटको लागि र म्याग्दी बेनी नगरपालिका एउटा ऐतिहासिक कोट निर्माण गर्नको लागि हामी सबैको यसप्रति ध्यान आकर्षण होस् र यहाँको सल्लाह सुझाव र हामीले चाहिँ यो भौतिक निर्माण गर्न पर्यटकीय स्थल निर्माणको लागि आफ्नो ठाउँबाट सबैले सहयोग गरौँ भन्ने कुराहरू यहाँसँग राख्छु।
म यो गुठी व्यवस्थापन तथा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। हामीलाई विगत 72 सालबाटै हामी यहाँ जब प्रवेश गऱ्यौँ त्यसपछि यहाँ परापूर्वकालबाट यहाँ विभिन्न किसिमको पर्व पर्वमा पूजाहरू हुन्छ। जस्तै नौदुर्गामा 10 दिन हुन्छ भने चैत्र अष्टमीमा हुन्छ, ज्येष्ठी शुक्ल पक्ष मङ्सिर शुक्ल पक्षमा दुई दुई पटक भूमेर कन्थराजको पूजा हुन्छ यहाँ, राके सङ्क्रान्ति अनि नागपञ्चमी, महारानी, भर्तीबम यिनीहरूको अनि लक्ष्मीनारायण, नरसिंह यिनीहरूको पूजाआजा हुन्छ। यिनीहरूको आफ्नो आफ्नो गुठी पनि छ। यो गुठीहरू खाए बापत उहाँहरूले यहाँ पूजासुजा यताउति बलिहरू दिने काम गर्नुहुन्छ र यहाँको नित्य कर्मको लागि आवश्यक पर्ने बलिहरू चाहिँ समितिले नै जुटाउने गर्छ। यही अनुसार काम गरिराखेको छ। ब्राह्मणहरूले तल दुर्गा भवानी गुठी छ, उनीहरूले खान्छन्, त्यस खाए बापत यहाँ आएर 10 दिनसम्म बसेर पूजाआजा गर्नुहुन्छ उहाँहरूले, ब्राह्मण जातिहरूले। र घरतिर थापा छेत्रीको ऊ छ, उहाँहरूले पनि यो गुठी खाए बापत भूमेर कन्थराजको पूजा गर्नुहुन्छ। त्यसमा चाहिँ नि दुईवटा पाठा हाल्नुहुन्छ माथि कन्थराज र भूमेलाई भने फेरि ज्येष्ठीमा पनि दुईवटा पाठा हालेर उहाँहरूले त्यसरी पूजा गर्नुहुन्छ। केही रकम यो समितिलाई पनि उहाँहरूले बुझाउनुहुन्छ। यसरी काम गरिन्छ। र यहाँ पूजा खर्च भन्ने हो भने समितिहरूबाट 12-13 हजार रुपियाँ मात्रै जम्मा हुन्छ। अहिले नगरपालिका वडा आइसकेपछि बल्ल हामीलाई केही सहज भएर काम गरिरहेको छ। त्योभन्दा पनि अझ हामीले यहाँ एउटा नेपाल टेलिकमको एउटा टावर बनाएको छौँ, टावरको त्यो एउटा भवन बनाएको छौँ, त्यो मासिक 3000 रुपियाँ उहाँहरूलाई उपलब्ध गराइदिनुहुन्छ र यसरी हामीले पूजा सञ्चालन गर्ने काम गरिरहेको छ।